तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने,
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
र यो लकडाउनले गर्दाखेरि यो विकास निर्माणको काममा पनि केही प्रभाव परेको छ र विकास यो चाँडै नै सकिने भनेर थालिएको यी प्रोजेक्टहरू पनि अब यो लकडाउनले गर्दाखेरि प्रभावित बनेर केही पछाडि धकेलिने छ। यो पूर्ण निर्माण हुने क्रम केही पछाडि धकेलिएको छ र यो अलि पछाडि निर्माण सम्पन्न हुनेछ।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
र यो अहिले तपाईँले देख्न सक्नुहुन्छ, यो साली नदी जाने बाटो हो। यहाँ पनि अन्य समय केही भिडभाड हुने गरेको थियो भने अहिले लगभग सुनसान नै छ। केही आफ्ना घरायसी कामका बाहेक अरू कोही पनि बाहिर निस्किएका छैनन् र आफ्नो लकडाउनलाई राम्रोसँग पालना गर्नको लागि घरमै बसेर उहाँहरूले आफ्नो जीवन गुजारिरहनु भएको छ।
सहयोग गरिराख्नु भएको छ सरकारलाई।
अहिले हामीले देखिरहेको छ दाहिनेतिर साली नदीको मन्दिरतिर गइन्छ। यो अहिले देखिएको साली नदीको मन्दिर हो, गेट हो भने हामी अब यताबाट कार्तिकै हुँदै जय
नगरकोट हुँदै चरेली हुँदै।
बागेश्वरीको यात्रा गर्दैछौँ।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने,
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
तपाईँले देख्न सक्नुहुनेछ यसरी यो बीच बाटोमा यो बाटो ब्लक गरिएको छ। यो गर्नु राम्रो होइन, किनभने कहिलेकाहीँ इमर्जेन्सी परेर बिरामी पर्दाखेरि यसले साह्रै अप्ठ्यारो बनाउँछ। त्यसकारण यो ठिक कुरा होइन। तपाईँहरूले राखिरहनु भएको छ नि यो बन्द के को लागि हो यो?
यो चाहिँ हाम्रो लकडाउन चाहिँ सर कस्तो हो भने तपाईँको कार्तिकी भन्ज्याङ सखुरापुर पार्कमा चाहिँ तपाईँको अनावश्यक मान्छेहरू धेरै घुम्ने आउने भयो।
ए टुरिस्टहरू, लोकल टुरिस्टहरू, लोकल टुरिस्ट।
टुरिस्टहरू भन्दा पनि तपाईँको यी लोकल जस्तै काठमाडौँ साँखुभन्दा तलको मान्छेहरू चाहिँ तपाईँको अहिले घरमै नबसिकन गन्तव्य कहाँ हो भन्दाखेरि चाहिँ कार्तिकी घुम्न जाउँ न भन्ने त्यो हिसाबमा चाहिँ धेरै नै म्याक्सिमम् मान्छे आएको भएर चाहिँ हामीले लकडाउन त्यो हिसाबले।
अनि फेरि यसरी गर्दा आवश्यक जस्तो एम्बुलेन्सहरू आउनलाई अवरोध भयो भने के तपाईँहरू आफैले हटाउनुहुन्छ?
हामी सबै तपाईँको एम्बुलेन्स हो, तपाईँको कुनै मान्छे बिरामी परेर आउँदाखेरि चाहिँ उनीहरूले आफ्नो समस्या देखाउनु भने चाहिँ समस्यामा परेको मान्छेहरूले चाहिँ हामीले अब बाइक भयो भने उचालेर उ गरिदिन्छौँ, गाडी भयो भने हामी यो अब हामी गाउँकै केटाहरूले सबै नै के अरे सफा गरेर पास गराइदिन्छौँ।
हस्, धन्यवाद।
यति बेला चाहिँ उहाँले अहिले यो पन्छाउँदै हुनुहुन्छ र यो अत्यावश्यकीय सेवाहरू आयो भने उहाँले यसरी नै पन्छाएर सबैले सहयोग गर्नुभएको छ र लकडाउनलाई सफल गर्नको लागि पनि उहाँले यो काम गर्नुभएको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सवारी साधन बाइक आयो भने उहाँहरूले यसरी उचालेर चाहिँ यता पार गर्नुहुन्छ भने अन्य सवारी साधन आयो भने चाहिँ गाडी आयो भने चाहिँ उहाँहरूले चाहिँ यो अवरोध हटाइदिनु हुनेछ। यसरी गर्दाखेरि लकडाउन पूर्ण रूपमा सफल हुने पनि उहाँहरूको बुझाइरहेको छ।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ। तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।